विशेष गरी अहिले मेघाको हात लाग्दैछ, यो तपाईँहरूले थाहा पाउनु भएको छ अमेरिकामा उहाँको।
त्यो सुने होइन,
विद्युतीय हाइटेन्सनबाट हात गुमाएकी विराटनगरकी चेली मेघा घिमिरे यही साता अमेरिका जाँदै हुनुहुन्छ आमाको साथमा। मेघा घिमिरेको हात लाग्दैछ है, अत्यन्तै खुसीको खबर आज मैले तात्तातो खबरमा लिएर आएको छु। भाग्य न्यौपानेको अनुरोध छ, आजको भिडियोमा यहाँहरूले लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला। एकजना विराटनगरमा रोइरहेकी चेलीलाई हँसाउने काम भएको छ, उहाँको लागि कृत्रिम हात मिलेको छ अमेरिकामा। को को खुसी हुनुहुन्छ मेघा घिमिरेले हात लागेको देख्न पाउँदा? के भन्न चाहनुहुन्छ? यसरी नेपालमा चाहिँ तपाईँहरूको पालामा पहिले तपाईँ ब्रिटिस लाउर हुँदा त्यो बेलामा चाहिँ यस्तो थियो कि थिएन? जस्तै गाउँ गाउँमा परेका दुःख सुखमा तपाईँहरू सपोर्ट गर्नुहुन्थ्यो कि त्यो बेलामा त्यति धेरै मिडिया पहुँच पनि थिएन होला, के कस्तो त्यो विगत अलिकति सम्झिनु पर्ला।
थिएन, तर हामीले चाहिँ
तल गएर अनिवार्य कमेन्ट गर्नुहोला, तपाईँका मनमा लागेका कुराहरू मिठा मिठा कमेन्ट तल गरिदिनु होला। तात्तातो खबरलाई के भन्न चाहनुहुन्छ, मेघा घिमिरेलाई के भन्न चाहनुहुन्छ, भाग्य न्यौपानेलाई के भन्न चाहनुहुन्छ, सबै मिठा मिठा कमेन्ट यहाँहरूको होस् र भिडियोमा लाइक गर्न नछुटाउनु होला र साथीभाइसम्म पुर्याउनका लागि फेसबुक, मेसेन्जर, भाइबर, इमो सबैमा सेयर गरिदिनु होला है त। र तातो खबरलाई सब्सक्राइब गरेर जोडिनु होला। आज यो पुरा भिडियो हेर्नुहोला। मेघाको लागि अर्को आर्थिक सपोर्ट मिलेको छ, जुन सपोर्ट भने हङकङबाट आएको छ।
राखेर उनीहरूले नै सबै गर्ने भनेको छ। त्यही भएर मेन अहिले मैले भन्न चाहने चाहिँ अब एकदम भने जस्तो हात हुन्छ उसको होइन। अब अमेरिका जस्तो जम्मा ठाउँमा आएर त्यसरी गर्न लागेको छ, चान्चुने छैन। One of the top hospital, top यो जसले चाहिँ हातहरू बनाउँछ नि त्यो नै क्लिनिक हो क्या यो चाहिँ।
ए भनेपछि यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। आज पनि मेघा बहिनीको लागि हङकङबाट आएको रकम सहयोग हस्तान्तरण हुँदैछ, जसमा चाहिँ एकजना साना भाइ जो चाहिँ स्टुडेन्टदेखि पदम बहादुर राई उहाँहरूले कलेक्ट गरेको रकम चाहिँ आज मेघा बहिनीको लागि हस्तान्तरण हुँदैछ। र मेघाको बारेमा धेरैलाई अहिले चासो छ, मेघा अमेरिका जाँदै हुनुहुन्छ हात लगाउनको लागि, यो खुसीको कुरा त छँदैछ र उहाँको प्रोसेस चाहिँ के कति हुँदैछ त्यो पनि म सोध्नेछु। र हङकङबाट पठाएको रकम लिएर दादाहरू आउनुभएको छ, म उहाँहरूलाई नै बोलाउँछु है त। मौसम तात्तातो खबरलाई आज चिसो चिसो पानी पर्न आँटेछ, चिसो चिसो गर्नु पर्ला है त। नानी मेघा आउनु ल है त। ल सबैलाई स्वागत छ है त। नमस्कार।
हजुर नमस्कार।
नमस्कार। के छ नानी खबर सुरुवात यताबाट?
ठिकै छ, हजुरको?
ठिकै छ है। के प्रोसेस के छ विदेशको?
चलिरहेछ अहिले।
मेरो पनि एकदम ठिक छ। दादाहरूलाई पनि नमस्कार है।
नमस्ते
जस्तै पदम बहादुर राई जो चाहिँ हङकङबाट उहाँहरूले पठाउनु भएको रकम लिएर आउनुभएको छ र एकजना साना भाइ 15-16 वर्षका भाइले पनि पार्ट टाइम गरेर सुजन राई है, सुर्जन राईले पनि उहाँले $500 जो हङकङ डलर दिनुभएको रहेछ र नेपाली रु 1,16,000 र तपाईँहरूले पनि थपेर 1,20,000 रुपियाँ चाहिँ आज मेघा बहिनीलाई दिँदै हुनुहुन्छ।
सुर्जन राई।
कहिले पठाउनु भएको दादाले रकम, यो अलिकति सुरुवात गरौँ न है।
यो 24 मेमा
मेमा है।
24 मे।
अलिकति ढिलो ढिलो भयो, म पनि काठमाडौँ बाहिरको बाहिर भएँ है। उहाँले चाहिँ नेपाल पठाएर मेघा बहिनीलाई दिनु भनेर भन्नुभएको रहेछ। तपाईँहरूको चाहिँ को पर्नुहुन्छ उहाँ चाहिँ?
हाम्रो नम्बरी एकैचोटि भर्ती भएको।
हामी नम्बरको साथी, हामी ब्रिटिस आर्मीको हो, उहाँ पनि ब्रिटिस आर्मीको क्याप्टन हो र हामी उहाँ चाहिँ साथी।
ए हजुर, ए ए हजुर चाहिँ यहाँ नेपाल कहाँ बस्नुहुन्छ?
उहाँ के भन्छ,
म चाहिँ बाँसबारी,
ए
ऊ चाहिँ
म चाहिँ लगनखेल।
तपाईँहरूले हौसला स्वरूप नानीलाई भन्नु पऱ्यो, लाउरो जीवन बिताउनु भएको रहेछ, नानीको यस्तो भएको रहेछ होइन। के छ अब है, पानी पनि पर्दैछ, ल भन्नु पऱ्यो।
खुबै पानी पारेर
नानीको कस्तो लाग्छ तपाईँहरूलाई यो देख्दा?
यो सबै आफ्नो आत्मबलमाथि निर्भर छ होइन।
हजुर
उहाँले गरेमा नहुने केही पनि छैन।
हजुर
त्यस कारणले आफ्नो आत्मबललाई बढाउनु पर्यो।
हजुर, के भन्नु चाहिँ?
त्यही हो। अब आफूले गर्नु नसक्ने कुरा केही पनि छैन होइन।
हजुर
मान्छेले गरी पनि रहेछ, कति चाँडै हातखुट्टा के अरे हातखुट्टै नहुनेहरू पनि छ होइन। तर नानीको अहिले चाहिँ के भने एउटा दुःखको कुरा, अब त्यस्तो घटना भइहाल्यो होइन।
हजुर,
तर अब जिन्दगी चाहिँ अन्त हुँदैन, त्यहाँबाट अब अलि कोसिस गर्नु पर्यो, आफूलाई बलियो बनाउनु पर्यो, म गर्न सक्छु भन्ने आत्मबललाई बटुल्नु पर्यो अनि आफूलाई इच्छा भएको कुरा गर्न सक्नु पर्यो होइन।
सक्छु भन्नु पऱ्यो होइन,
त्यति हो।
त्यही होइन। विशेष गरी अहिले मेघाको हात लाग्दैछ, यो तपाईँहरूले थाहा पाउनु भएको छ अमेरिकामा उहाँको?
त्यो सुने होइन, अमेरिका उहाँ जानु सक्नुहुनेछ अनि उहाँको फेरि त्यो प्रोस्टेट ह्यान्ड्सहरू लगाएर फर्किनुहुन्छ भन्ने विश्वास गर्छु।
नानी हात लगाउने दिदी चाहिँ गइसक्नुभयो, तपाईँलाई सपोर्ट गर्ने दिदी अब जानुहुन्छ,
अह, जानुभएको छैन। अब आउने फ्राइडे चाहिँ जानुहुन्छ।
उहाँ जानुहुन्छ है।
हजुर।
के छ मेको 8 कति पुग्नु, कहिलेसम्म पुग्नुपर्ने तपाईँ? मे होइन, जुलाईको 8
जुलाई 8मा चाहिँ उहाँ डक्टरसँग अपोइन्टमेन्ट नै छ। त्योभन्दा अगाडि 2 दिन अगाडि नै पुग्नुपर्छ भनेपछि 5 तारिकसम्म पुगिसक्नुपर्छ।
है। एकदमै आज पनि तपाईँलाई सपोर्ट त रोकिएको छैन है, हात आउने भनेपछि, हात लाउने भनेपछि पनि बिचमा अझै तातो खबर पनि आउँदैछ।
हजुर।
आज उहाँहरूको पनि सपोर्ट जुन चाहिँ हङकङमा तपाईँको लागि चाहिँ कलेक्ट गर्नुभएको रकम त्यो आज उहाँहरूले लिएर आउनुभएको छ, कतिको खुसी हुनुहुन्छ
हजुर, हात लाग्छ भनेपछि पनि सपोर्ट गरिराख्नु भएको छ होइन। हङकङबाट पदम दादाले पठाउनु भएको छ होइन। उहाँकै सम्मेलनमा सबैजनाले सहयोग गर्नुभएको छ, धेरै खुसी लागेको छ। र पदम दादालाई र अनि सानो भाइ जसले पार्ट टाइम जब गरेर पनि सहयोग गर्नुभएको छ, उहाँलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सहयोग गरेकोमा? त्यही है, सबैभन्दा ढिलो मेघा रुँदै आएको थियो मिडियामा, कृष्ण ओली पछाडि आएको थियो, तर उहाँको पनि हात नलाग्ला कि भन्ने थियो, भरे राम्रो चाहिँ राम्रो भयो है। अब हामी आशावादी छौँ है त, हुन्छ।
हुन्छ।
यो रकमै हस्तान्तरण गरौँ होला है त, जुन चाहिँ मम्मी पनि बोलाउनु भयो, मम्मीलाई यो रकम लिनको लागि यहाँनिर हुनुहुन्छ। हजुर यताबाट आउनु पऱ्यो है त। मेघाको लागि अहिले हङकङबाट आएको रकम हस्तान्तरण। यो मेघाको लागि मैले कतिवटा भिडियो बनाइसकेँ होला मेघा?
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच छवटा,
धेरै भन्नु न, अब गर्दा त टाइम लाग्दैन।
ए 5-6 वटा पनि धेरै भयो।
होइन धेरै भयो। नमस्कार है,
त्योभन्दा पनि धेरै।
हजुर नमस्कार।
आज छोरीको लागि आज पनि सपोर्ट आएको रहेछ, हात जोडिँदैछ, सपोर्ट आइरहेछ, कतिको खुसी हुनुहुन्छ?
हजुर खुसी छु हात लाग्छ भनेर होइन।
अलिक क्लोज
अब पहिलाभन्दा अनि अलिअलि एउटा इन्टरभ्यू बिग्रियो, अब चाहिँ हुन्छ राम्रो हुन्छ भन्ने।
के छ पहिले नानी चाहिँ पहिलेको तुलनामा अहिले अलिक खुसी हुँदै गएको छ कि त्यही पहिलेको जस्तै स्याड हुँदै के छ?
होइन, अलिक खुसी भएकी छ र के अरे नै अब अहिले अब तपाईँ नहुँदा नि म बाँच्न सक्छु भन्नेहरूलाई राति सुत्दा कुरा गर्थेँ नि पहिला पहिला भन्थेँ म, तपाईँ मर्नुभयो भने तपाईँसँगै गएर सुत्छु भन्थेँ। अहिले चाहिँ तपाईँ नहुँदा पनि अब बाँच्न सक्छु, सबै नेपालीहरूले सबैले मलाई चिन्नुभयो र माया गर्नुहुन्छ, अब चाहिँ बाँच्न सक्छु भन्छु। तपाईँ नभए पनि म बस्न सक्छु र गरेर खान सक्छु भन्ने आँट आएको छ अनि भन्छु, त्यसो भन्छु छु।
आँट चाहिँ आएको छ है। ए पढ्न पनि पढिरहेछ है, धेरै टिकटक सिकटक फेसबुकमा चलाउने मात्रै हो होइन? हुन्छ, यो रकम हस्तान्तरण आज बहिनीको लागि चाहिँ दादाहरूले ल्याइदिनु भएको छ।
चलाउँथेँ।
एकदम thank you so much. जुन चाहिँ पदम बहादुर राई, उहाँको जो एकजना भाइ 16 वर्ष 15 वर्षको भाइ सुर्जन राई र दादाहरू दुईजनाले गरेर धेरै हङकङवासी जो हङकङमा रहनुभएका नेपाली दाजुभाइले मेघा बहिनीको हात जोड्नको लागि सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई अन्तरात्मादेखि धन्यवाद। तपाईँले पठाएको रकम आज मेघाको मम्मीले लिनुभएको छ, मेघाले लिनुभएको छ, उहाँहरूले ल्याइदिनु भएको छ। दादाहरूलाई पनि अन्तरात्मादेखि धन्यवाद। के भन्न चाहनुहुन्छ यसरी नेपालमा चाहिँ तपाईँहरूको पालामा पहिले तपाईँ ब्रिटिस लाहुर हुँदा त्यो बेलामा चाहिँ यस्तो थियो कि थिएन, जस्तै गाउँ गाउँमा परेका दुःख सुखमा तपाईँहरू सपोर्ट गर्नुहुन्थ्यो कि त्यो बेलामा त्यति धेरै मिडिया पहुँच पनि थिएन होला, के कस्तो त्यो विगत अलिकति सम्झिनु पर्ला?
थिएन, तर हामीले चाहिँ हाम्रै साथीहरूलाई
हजुर।
एकजनालाई
91
1991मा हामीले चाहिँ 6वटा रिक्सा, जो चाहिँ पहिला नै उहाँ चाहिँ आर्मी छोडेर आउनुभयो, आउनु भएपछि चाहिँ दुःख पाएछ भनेर थाहा भएपछि हामीले चाहिँ हामी साथीहरूले सेम इन्टेक भन्छ, सेम क्लासको भनौँ न, त्यस्तो साथीहरूले पैसा जम्मा गरेर 6वटा रिक्सा, एउटा वर्कसप, रिक्सा बनाउने वर्कसप, अनि एउटा साइकल, उसलाई चाहिँ चेक गर्नु भनेर साइकल किनिदिएको थियौँ।
एउटा साइकल
अनि अभाग्यवश ऊ चाहिँ अलिकति उसको त्यो बिजनेस, रिक्सा बिजनेस चाहिँ फापेन भनौँ न उसलाई। अहिले उहाँ अलि हुनुहुन्न पनि। अहिले रिसेन्टली अहिले हामीले चाहिँ अलि पूर्व दमक उर्लाबारीमा एउटा साथी हुनुहुन्छ, देशकुमार राई, उहाँ पनि अलिकति उहाँ त्यति साह्रो नाजुक त होइन, नाजुक स्थितिमा हुनुहुन्छ भनेर हामीले थाहा पाएर फेरि अहिले 2-3 साल 4 साल जति भयो उहाँलाई फेरि सबै साथीहरू मिलेर हामीले पैसा उठाएर उहाँलाई अहिले उहाँको इच्छा अनुसार के गर्छ भनेर चाहिँ हामीले मौरीको घार
ए बनाइदिनु भयो
भएर 40 घार किनेर अहिले चाहिँ उहाँको त्यो दिनचर्या
दिनचर्या चाहिँ त्यसरी बित्दैछ।
त्यसरी बिचरा चाहिँ जस अहिले मिडियाबाट राम्रो चाहिँ भएको छ है पहिलेको तुलनामा चाहिँ,
बितिरहेछ।
धेरै राम्रो।
र
अहिले चाहिँ धेरै राम्रो भएछ, पहिला थिएन। अहिले चाहिँ के भने कनेक्टेड हुन्छ मान्छेहरू छिटो छिटो। अब अहिले हाम्रो पालामा त हाम्रो सर्कलमा चाहिँ भयो, अहिले हाम्रो साथी पदम राईले चाहिँ अब सबैलाई समेट्नु भयो नि त।
दुनियाँभरि अहिले समेट्नु भयो। एकदमै यो समयको लागि धेरै धेरै धन्यवाद। पानी परिरहेछ, मौसम तातो तातो खबर भयो भने चिसै छ है त। ल thank you so much सबैलाई है त, बाई बाई।
हस् त, हस्।
हुन्छ।
Bye bye.
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।